हामीले एउटा सर्कलमा पेलिरहेका छौँ। 10 बजी स्कुल आइरहेका छौँ, झोला क्यारी गऱ्यो, 4 बजी स्कुलको छुट्टी हुन्छ, tuition, coaching, blah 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 etcetera भन्यो, साँझ गएर अलिकति होमवर्क गऱ्यो, नथिङ डिफ्रेन्ट। के छ त नयाँ कुरो लाइफमा? अरे मैले पहिले पनि भनिसकेको छु, नवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलदेखि सयौँजना प्रत्येक वर्ष निस्किएर जान्छन्, सयौँजना प्रत्येक वर्ष निस्किएर जान्छन्। After 5 years, what is the difference between them? सबै कार चढेर हिँड्ला त? पक्कै पनि हिँड्दैन। कोही बाइक चढेर हिँड्छ, कोही साइकल चढेर हिँड्छ र कोही कार चढेर हिँड्छ, कोही आफ्नो जेट प्लेन बनाएर आफ्नो पर्सनल प्लेनमा हिँडिरहेको हुन्छ। So what is the difference? के छ त डिफरेन्स? सबै यही कोठाहरूबाट बसेर निस्किएको विद्यार्थीहरू हुन्। डिफरेन्स एउटा मात्र हो, भ्यागुताको नेचर। मैले पनि गरिरहेको छ, मैले पनि गरिरहेको छु, होमवर्क सोभ गरेछ, पढेछ, इक्जाम दिएछ, that's it, finish. के छ त नयाँ लाइफमा? एक्साइटमेन्ट छैन कि लाइफमा? भर्खरै आज मलाई यो प्रोग्राम गर्ने भन्दा बित्तिकै राति 12:30 बजीसम्म बसियो, बिहान 4 नबज्दै आँखा खुल्यो के, निन्द्रै लागिरहेको छैन। निन्द्रा नलागेको एउटा इफेक्ट पनि आइसक्यो विदिन वान डे, निन्द्रै लागेन क्या। एक्साइटमेन्ट थियो एकदमै लाइफमा। किन भयो त आज? आज प्रोग्राम एउटा कि नयाँ भइरहेको छ नि त, that's why. भोलि बिहान लुम्बिनी घुम्न जाने रे, let suppose एउटा फ्यामिलीसँग अथवा फ्रेन्डसँग, girlfriend, boyfriend, any other, okay, Lumbini घुम्न जाने रे, रातभरि निद्रा लाग्छ? सोध्यो होला, निद्रा लाग्दै लाग्दैन कि। सो एक्साइटमेन्ट छ त्यहाँ। के होला त्यो एक्साइटमेन्टहरूलाई हामीले डेली बनाउन सक्यो भने लाइफ कस्तो होला हेर्दै जानुहोस् त, कतिसम्म इनर्जेटिक लाइफ होला। उहाँले गोललाई एउटा जस्तै सगरमाथाको एउटा माउन्टेनमा चढ्नको लागि पनि बेस क्याम्पहरू धेरै हुन्छ। एकैचोटि मान्छे सगरमाथाको टपमा चढ्दैन, बेस क्याम्पहरू हुन्छ। बेस क्याम्पहरू बनाएर हामी अगाडि हिँड्यो भने वास्तवमा लाइफमा रमाइलो नहोला त? लाइफ छोटो छ, रियालिटी, यो लाइफ लामो छैन, छोटो छ। बाटोमा बसेर त्यही रक्सी खाएर पल्टेको मान्छेले पनि लाइफ बिताइरहेको छ, उसको पनि दिनहरू गइरहेको छ, र त्यही बाटोमा कार चढेर हिँड्ने मान्छेको पनि दिन गइरहेको छ। There is the nothing difference, केही पनि डिफरेन्स छैन। भोलि उसको पनि हुन्छ, कारमा चढेर हिँड्ने मान्छेको पनि हुन्छ भोलि, बट भोलि कसरी हुन्छ? त्यो बिचको जुन 24 घन्टाको टाइम छ त्यो कसरी कटिरहेको छ, that's the difference point. कसरी क्रिएट हुन्छ त्यो डिफरेन्स पोइन्ट? त्यो बाटोमा सुत्ने मान्छे बन्ने कि त्यो बाटोमा कार चढेर हिँड्ने मान्छे बन्नेमा के छ त difference? Education one of the factor, only one of the factor, like a small dot in the whole blackboard, only small factor. What is the other things? बोल्नु पर्यो, बोल्नु पर्यो। डिआर सरले सोध्नु भएको थियो कतिजनालाई अल्छी फिल भयो त्यो 1 घन्टा 9 मिनटको समयमा। मलाई लाग्छ कम्तीमा पनि 20 जना हुनुहुन्छ होला, कम्तीमा पनि मिनिमम 20 जना हुनुहुन्छ। तर उहाँले भन्नु भएन मलाई अल्छी लाग्यो भनेर। उहाँसँग जुन आफ्नो फिलिङ्स हुन्छ त्यो सेयर गर्न सक्ने कन्फिडेन्स नै छैन, lack of confidence, I know that. But जब उहाँले एउटा क्वेसन सोध्नुभयो तपाईँलाई लाज लाग्यो के? लाज नमान्नुहोस्, लाज नमान्नुहोस्। जबसम्म तपाईँ बोल्न सक्नुहुन्न तबसम्म केही गर्न सक्नुहुन्न। It's reality, it's reality. बोल्नु पर्यो, either good or bad, that doesn't matter, at least बोल्नु पर्यो, त्यो कन्फिडेन्स भित्रबाट निकाल्नु पर्यो।